बलेन शाह, हर्क साम्पाङ, यो हमाल, गोपी हमाल लगायतका मान्छेहरू यी नेपालका सुन्दर फुल हुन्, नेपालका परिवर्तन पक्षधर हुन्, नेपालका विकासकामी मान्छे हुन् र यिनीहरूले चाहिँ नि कुराले होइन काम गरेर देखाउने अठोट लिएका छन् र यिनीहरूले काम पनि गरिरहेका छन्।
गोपी हमाल।
त्यही काम अब केपी हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, उहाँले काम होइन कुरा गरेर देखाउनुहुन्छ र उहाँहरू काम गरेर देखाउनुहुन्छ। यसको अन्तरले गर्दाखेरि तपाईँको काम गर्ने र कुरा गर्नेमा त फरक भयो हेर्नुहोस्। र यही अन्तर द्वन्द्वले गर्दाखेरि तपाईँको यिनीहरूलाई दमन गर्ने, प्रतिबन्ध गर्ने, यिनीहरूले गरेका कामहरूलाई अवरोध खडा गर्ने सिलसिला चलाइरहेका छन्।
होइन, पुराना
तिनीहरू सहज स्थितिमा गएका होइनन्, बाध्यताको स्थितिमा गएका हुन्।
त्यो त बाध्यता छ।
तपाईँको मनी लोन्ड्रिङ भइरहेको अवस्था छ नेपालबाट। हेर्नुहोस्, नेपालबाट चाहिँ विदेशमा लगेर हाम्रा नेताहरूले पैसा राख्ने विदेशी ब्याङ्कमा र नेपाली जनतालाई धोका दिने होइन, यो त एउटा चाहिँ राष्ट्रघाती काम हो नि। नेपालको सम्पत्ति लगेर विदेशमा राख्नु भनिसकेपछि तपाईँको त सरासर राष्ट्रघाती काम गरिरहेका छन्। यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ ऋण बोक्ने, यिनीहरूले चाहिँ तपाईँको विदेशमा लगेर सम्पत्ति राख्ने। हरेक युगको अन्त्य हुन्छ। मैले अहिले पनि रिपिट गरेको कुरा दोहोऱ्याइरहेको छु, म फेरि पनि भन्छु, यो जन्मिन्छ, यिनीहरूको अन्त्य हुन्छ।
अनि त्यो
होइन, यो सरकारको चाहिँ तपाईँको एउटा नेपालमा पहिला श्री 3 जङ्गबहादुर थिए, अहिले फेरि चाहिँ अर्को नयाँ रूपको जङ्गबहादुर पैदा भइरहेको छ। र
तपाईँ यो अहिलेको केपी शर्मा ओलीको सरकार भनेको जङ्गबहादुर सरकार हो भन्न खोज्नु भएको?
हो केपी शर्मा ओली नै तपाईँको एउटा जङ्गबहादुरको रूप धारण गरिराख्नु भएको छ। उहाँले चाहिँ तपाईँको एउटा हिटलर्सको सल्लाहकार जुन गोएबल्स भन्ने थिए, यो गलत हो, कुनै पनि मान्छेको अभिव्यक्ति स्वतन्त्रमाथि हनन गर्न मिल्दैन। हेर्नुहोस्, हो त्यसलाई नियमन गर्न सकिन्छ, हो
तर सरकारले नियमन गर्ने भनेको छ नि त सर।
होइन, त्यो नियमन होइन, सरासर उसले चाहिँ तपाईँको पुरै प्रतिबन्धै लाउने खेल खेलिरहेको हो। हेर्नुहोस्, कार्यकर्तालाई त्यसै गरी भित्र हालिदियो भने उहाँलाई कस्तो लाग्छ? उहाँले त्यो हेका राख्नुपर्छ। हरेक मान्छेले जायज कुरा बोल्न पाउनुपर्छ। यो संविधान प्रदत्त हक हो र संविधानभन्दा माथि कोही पनि छैन। हेर्नुहोस्।
कुराकानी गर्नुको लागि राजनीतिक विश्लेषक अथवा समाजमा घटेका घटनालाई चाहिँ मजाले विश्लेषण गर्ने एकजना समाजसेवी हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
तपाईँको नामबाट स्टार्ट गरौँ होइन, हजुरको शुभ नाम?
हजुर, मेरो विष्णु पौडेल।
अब पछिल्लो समयमा हामी राजनीतिको कुरा गर्दा सरकारले जसरी एउटा सामाजिक सञ्जाल विधेयक ल्याएको छ, यो सरकारले चाहिँ के गर्न खोजेको? अहिले चाहिँ सबैको मुख बन्द गर्नको लागि चाहिँ सामाजिक सञ्जाल विधेयक ल्यायो भनेर अहिले एकदमै चर्चा छ। तपाईँको के लाग्छ यसको विषयमा?
यो त नितान्त यो सरकारको रवैया हो। यो सरकार चाहिँ अर्को श्री 3 जङ्गबहादुर थिए नेपालमा, अहिले चाहिँ हाम्रो श्री 4 खड्गप्रसाद ओली हुन लाग्नु भएको छ। र यो चाहिँ तपाईँको एउटा वाक स्वतन्त्रमाथिको प्रतिबन्ध लाउने, संविधानले दिएको हक अधिकारलाई चाहिँ मास्ने उहाँको नियत हो। र उहाँले गरेका कुकृत्यहरू, उहाँले गरेका भ्रष्टाचारका काण्डहरूलाई सामाजिक मिडियाले चाहिँ छताछुल्ल गरो, सामाजिक मिडियाले चाहिँ उजागर गरो भनेर त्यसलाई कभरिङ गर्ने बाटो खोज्नुभएको उहाँले।
होइन, तर उहाँहरू सरकार पक्षका मान्छेहरूले त यो त ठिक छ, सामाजिक सञ्जालमा जथाभावी चाहिँ मान्छेहरूको गाली गर्नेदेखि लिएर तपाईँको चाहिँ तथानाम तपाईँको चाहिँ मान्छेलाई चाहिँ आरोप लाउने भयो, यसको चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ भन्ने किसिमको उहाँको अभिव्यक्ति पनि त छ नि त। यसलाई तपाईँले कसरी लिनुभयो?
उहाँहरूको एउटा सञ्जाल छ, वडादेखि लिएर मन्त्रालयसम्म सेटिङको सञ्जाल। उहाँले माथि मन्त्रालयको हेडले जे बोलो, सरकारको हेडले जे बोलो, उहाँ त्यो कुरा सर्वसहमत रूपमा पारित गर्छन् र गलत कुरालाई पनि तपाईँको सही कुरा हो भन्छन् र गलतलाई गलत हो भन्न सक्दैनन्। उनीहरू चाहिँ केही झुन्ड झोलेहरूको भर्सन हो त्यो।
तपाईँ चाहिँ पूर्व माओवादी होइन, तपाईँ माओवादीमा त्यत्रो 10 वर्ष जनआन्दोलनमा सङ्घर्ष गरेको व्यक्ति, जुन चाहिँ बोल्न पाउनुपर्छ, आफ्नो हक अधिकार चाहिँ कुण्ठित हुनु हुँदैन भन्ने किसिमका तपाईँको एजेन्डा लिएर त्यत्रो जनआन्दोलन गर्नुभयो।
हजुर हजुर,
तर अहिलेको सरकारले त तपाईँको चाहिँ ती जनआन्दोलनमा आफ्ना बलिदान दिएका ती वीर पुरुषहरूलाई चाहिँ अहिले चाहिँ त्यो आवाजलाई चाहिँ कुण्ठित गर्ने, आवाजलाई दबाउने कोसिस भइरहेको छ होइन।
हजुर।
तपाईँहरूले यसलाई चाहिँ तपाईँहरूको के छ यसमा? तपाईँको विरोध त खासै देखिँदैन, तपाईँ पनि समर्थन हो कि के हो खासमा? तपाईँ पनि एउटा चाहिँ पूर्व माओवादी, तपाईँ पार्टीमै हुनुहुन्छ होइन, के छ?
हाम्रो यसमा सशक्त विरोध छ र हामी विरोध गर्ने पनि गरिराखेका छौँ। अब यहीँको तपाईँकै मिडियाबाट पनि हामीले चाहिँ यो अन्याय हो, यो चाहिँ तपाईँको वाक स्वतन्त्रमाथिको प्रतिबन्ध ठिक होइन र हरेक मान्छेले आफ्नो अभिव्यक्ति राख्नुपर्छ, त्यो अभिव्यक्ति जायज अभिव्यक्ति राख्न पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो र यो सरकारको ज्यादाती हो। त्यो विधेयकलाई
अनि यो सरकारले चाहिँ किन चाहिँ जनताहरूको आवाज नियन्त्रण गर्ने भनेर खुब यो प्रयास गरिरहेको छ, तपाईँलाई के लाग्छ?
होइन, यो सरकारको चाहिँ तपाईँको एउटा नेपालमा पहिला श्री 3 जङ्गबहादुर थिए, अहिले फेरि चाहिँ अर्को नयाँ रूपको जङ्गबहादुर पैदा भइरहेको छ। र
तपाईँ यो अहिलेको केपी शर्मा ओलीको सरकार भनेको जङ्गबहादुर सरकार हो भन्न खोज्नु भएको
हो केपी शर्मा ओली नै तपाईँको एउटा जङ्गबहादुरको रूप धारण गरिराख्नु भएको छ। उहाँले चाहिँ तपाईँको एउटा हिटलर्सको सल्लाहकार जुन गोएबल्स भन्ने थिए, तपाईँको 100 चोटि झुट कुरा बोल्दाखेरि सत्य साबित हुन्छ भनेर उहाँले उदाहरण दिनुहुन्थ्यो।
होइन? तपाईँलाई यसरी जङ्गबहादुर भन्दै गर्दाखेरि तपाईँलाई फेरि समात्न आउला नि प्रहरी फेरि।
होइन, मलाई केही फरक पर्दैन। होइन, मैले चाहिने कुरा गर्दाखेरि कोही पनि मान्छे
अहिले सरकारको विरुद्धमा बोल्दाखेरि मान्छेहरू थुनामा जान्छ, तपाईँलाई थाहा छ नि होइन?
थाहा छ, थाहा छ, थाहा छ, मैले जायज कुरा राख्न पाउनु मेरो हक हो र मैले जे देखेको हो, जे भइरहेको हो त्यो कुरालाई मैले राखेको हो।
अनि किन बोल्दै हुनुहुन्छ?
यसमा
यो सामाजिक सञ्जाल विधेयक ल्याउनु सही कि गलत तपाईँको विचारमा?
यो त गलत हो, यो गलत हो।
कसरी गलत?
कुनै पनि मान्छेको अभिव्यक्ति स्वतन्त्रमाथि हनन गर्न मिल्दैन। हेर्नुहोस्, हो त्यसलाई नियमन गर्न सकिन्छ, हो
तर सरकारले नियमन गर्ने भनेको छ नि त सर।
होइन, त्यो नियमन होइन, सरासर उसले चाहिँ तपाईँको पुरै प्रतिबन्धै लाउने खेल खेलिरहेको हो। हेर्नुहोस्,
के रहेछ यसको चाहिँ तपाईँको विचारमा हुन्छ नि? तपाईँ एउटा पुरानो पहिलेदेखि राजनीति गर्दै आउनुभएको विश्लेषक हुनुहुन्छ होइन? यो तपाईँलाई के लाग्छ, यो खासमा यो सामाजिक सञ्जाल विधेयक ल्याउनुलाई के हो? 84मा चाहिँ हामी सबै पतासा हुन्छु भन्ने हो कि के हो खासमा भन्नु त?
त्यो पनि हो। एउटा कुरो सबै आम जनतालाई अहिले के छ भने तपाईँको सामाजिक सञ्जालले तपाईँको तुरुन्तका तुरुन्त उनीहरूले गरेका कुकृत्यहरूलाई सूचीकृत गरिदिन्छ। त्यसले त्यो सूचीकृत गरिसकेपछि उनीहरूको भण्डाफोर हुन्छ, उनीहरूको असलियत चाहिँ जनताले थाहा पाउँछन् भन्ने सोचाइ राखेर पनि तपाईँको सामाजिक सञ्जाल विधेयक ल्याएर जनतामाथिको अभिव्यक्ति स्वतन्त्रलाई प्रतिबन्ध लाउन खोजेको हेर्नुहोस्।
जनतालाई चाहिँ अब के जनताहरू चुप लाग्ला नि त यस्तो गर्दाखेरि?
अब यो त तपाईँको जनता उठ्नै पर्छ, जनता उठ्छन्। हेर्नुहोस्, आधा जाग्छन्।
जनता जाग्छन्। अनि यो सरकारले त पछिल्लो समयमा सरकारले सबैभन्दा धेरै कामहरू गरेको छ, सुशासनका कुरादेखि लिएर भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरादेखि लिएर हरेक कुराहरू चाहिँ हामी अगाडि छौँ भन्नुभएको छ केपी शर्मा ओलीले। तपाईँलाई के लाग्छ?
यो गोएबल्स, यो तपाईँको एउटा कुरा मैले अघि पनि एउटा उदाहरण दिएँ होइन,
यो त यो केपी बाबाकै कुरा तपाईँलाई भने है मैले चाहिँ, यो त यो के सही हो त? त्यसो भने उहाँले भनेको कुरा सही हो?
यो सरासर झुटो हो। झुटो कुरालाई तपाईँको भ्रष्ट
झुटो कसरी तपाईँ चाहिँ यस्तो सुशासन भ्रष्टाचार नियन्त्रण भइरहेछ, सुशासन भइरहेछ, जताततै बाटो पिच भइरहेछ अरे होइन, देशभरि चाहिँ रेल आइसक्यो, अब पानी जहाज आउँदैछ, अब चाहिँ तपाईँको चाहिँ हरेक कुरा हुँदैछ अरे।
कहाँ यो हास्यास्पद कुरा हो। हेर्नुहोस्, सबैमा जनतालाई थाहा छ कहाँ रेल आयो, कहाँ पानी जहाज आयो, कहाँ कहाँ होइन, जनकपुरमा त उहिले थियो त।
तराईमा त आयो नि सर रेल, तराईमा रेल आएन? पानी जहाज चलेन सर, पानी जहाज चल्दैछ त तपाईँको चाहिँ नारायणघाटमा,
चल नारायणघाटमा त पनि पहिले नै थियो। हेर्नुहोस्,
कोशीमा पनि चल्छ अरे।
केपीजीले भन्नुभन्दा पहिले नै नारायणघाटमा सानातिना चाहिँ बोटिङहरू चलिरहेको थियो।
त्यही भन्नुभयो हो कि केपी ओलीले? केपी ओलीले त्यही भन्नुभयो हो कि?
त्यही कुरालाई उहाँले चाहिँ आफ्नो आफ्नोत्व दिन खोज्नु भएको हो।
त्यसो भने पछिल्लो समयमा चाहिँ नयाँ युवाहरूलाई चाहिँ अहिलेको सरकारले किन चाहिँ तपाईँको चाहिँ रोक्न थालिरहेको छ, मुख बन्द गर्ने कोसिस गरिरहेको छ? त्यसो भने नयाँ युवा जस्तै बलेन हर्क, गोपाल जस्ता, रवि लामिछाने जस्ता युवाहरूलाई चाहिँ अहिलेको सरकारले चाहिँ थुन्ने काम गरिरहेको छ कि? तपाईँलाई के लाग्छ?
होइन, यो त तपाईँको कुनै पनि युवाहरूलाई अथवा कोही पनि मान्छेहरूको जायज अभिव्यक्तिलाई थुन्न पाइँदैन, थुन्न सकिँदैन। तपाईँको हत्केलाले सूर्यलाई कति दिन थुनेर थुनिन्छ, यो त्यस्तै हो। हेर्नुहोस्, एकचोटि सबै विस्फोट हुन्छ, विस्फोट भएपछि यी पुराना भनाउँदाहरू कहाँ पुग्छन्, उनीहरूको ठाम ठेगाना रहँदैन। हेर्नुहोस्, अहिले जुन किसिमको रवैया गरिरहेका छन्, जुन किसिमको चाहिँ एउटा अत्याचार गरिरहेका छन् युवामाथि, यो तपाईँको धेरै दिन टिक्नेवाला छैन। यिनीहरूको
कहिलेसम्म टिक्छ तपाईँ ठ्याक्कै भनिदिनुहोस् त।
अबको तपाईँको यो 82को सुरु सुरुमै यहाँ केही हलचल हुन्छ। हेर्नुहोस्, नेपालमा
तपाईँ 82 भन्नुहुन्छ, उहाँ त 84 भन्दा यता हामीलाई कसैले हल्लाउन सक्दैन भनिराख्नु भएको।
तपाईँको बङ्गलादेशमा पनि हल्लाउन सकेका थिएनन् हो।
जनता जागे भने हल्लिन सक्छ होइन?
शेख हसिनाको सरकारलाई बङ्गलादेशमा पनि हलाउन सकेका छैन, दुई तिहाईकै सरकार हो। तर त्यहाँ स्टुडेन्ट मुभमेन्टले के देखाइदियो हेर्नुहोस्, त्यही तुरुन्तै ज्वलन्त उदाहरण नै छ त, भर्खरकै हेराफेरी हो त हेर्नुहोस्। र कसैले कसैले रवैया छाट्नु पर्दैन, हल्लाउनु सकिँदैन भने यहाँ कत्रा कत्रा ठुला तानाशाह 103 वर्ष राणा शासन गयो, 240 वर्षको के अरे शाहवंशीय शासन गयो भने यी को हुन् भन्नुहोस् न?
यिनीहरू पनि जान्छ होइन?
यी पनि जान्छन्
अस्ति मात्रै सञ्चार मन्त्रीले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ जसले सरकारको विरुद्धमा बोल्छ, जसले सरकारका चाहिँ झुटा आरोपहरू लाउँछ तिनीहरूलाई चाहिँ भित्र हाल्नुपर्छ भन्ने भन्नुभयो। यसमा तपाईँको के छ?
होइन?
सरकारको विरुद्धमा बोल्नै नपाउने हो कि के हो खासमा?
जायज कुरा बोल्न पाउनुपर्छ। जायज कुरा बोल्दाखेरि कसैले कोही मान्छे भित्र पर्नु हुँदैन। र त्यो यो सञ्चार मन्त्रालय सधैँभरि उहाँ मन्त्रीजीको प्यावा होइन, उहाँको बुढीले दाइजो ल्याएको पनि होइन, बाउको अंश पनि होइन। र त्यो कुरा उहाँले ख्याल राख्नुपर्छ। भोलि त्यो सञ्चार मन्त्रालयमा अर्को सञ्चार मन्त्री आउन सक्छ, अलग पार्टीको सञ्चार मन्त्री आउन सक्छ। उहाँ र उहाँका कार्यकर्तालाई त्यसै गरी भित्र हालिदियो भने उहाँलाई कस्तो लाग्छ? उहाँले त्यो हेका राख्नुपर्छ। हरेक मान्छेले जायज कुरा बोल्न पाउनुपर्छ। यो संविधान प्रदत्त हक हो र संविधानभन्दा माथि कोही पनि छैन। हेर्नुहोस्,
अब अस्ति मात्रै तपाईँको चाहिँ ठमेलमा राति जाँड खाएका केटाहरूले पुलिसलाई कुट्यो होइन? तिनीहरूलाई कुट्नेको अर्को दिनमै एक दुई दिनमै तिनीहरू छुटिहाले। तर आशिका तामाङ चाहिँ हुआर्यु भन्दाखेरि चाहिँ उहाँलाई 15 दिन चाहिँ थुना गयो। अनि यो चाहिँ के हो खासमा? यो के देशमा चाहिँ पुलिस कुट्दा चाहिँ 2 दिनमा छुट्ने, अनि चाहिँ हुआर्यु भन्दाखेरि चाहिँ क्वेसन गर्दाखेरि पुलिसले चाहिँ 15 दिन थुन्ने भनेर अहिले चर्को विरोध भइरहेछ कि। तपाईँलाई के लाग्छ यो चाहिँ?
यो एउटा ट्रेन्ड चलेको छ, माहौल चलेको छ। सत्ता पक्षका भ्रष्टाचारीहरूलाई थुना नराख्ने र विपक्षका चाहिँ अलिकति भ्रष्टाचार गरेका मान्छेहरूलाई थुनामा कोत्ने, बारम्बार दुःख दिने र सत्ता पक्षका अपराधीहरू चाहिँ बाहिर बस्ने र अरू चाहिँ अपराधै नगरेकाहरूलाई पनि निमुखाहरूलाई पनि लगेर थुनामा राख्ने, यो एउटा ट्रेन्ड चलेको छ। र उनीहरू चाहिँ सत्ता पक्षबाट के अरे पक्षपोषित भएका हुनाले उनीहरू तुरुन्तै छुटे। अब आशिका तामाङको कोही पनि थिएन होला सत्ता पक्षमा, सायद केपी
भनेपछि आफ्नो सत्ता पावर छ भने जे गर्दा पनि हुने रहेछ यो देशमा होइन?
जे गर्दा हो, जे गरे नि हुन्छ।
यो त कानुन राज्यमा त्यस्तो भएन होला नि सर होइन?
अनि तपाईँको यहाँ अहिले के छ भने त्यो माइट एन्ड राइटको सिद्धान्त लागू गरेको छ होइन, जसको लाठी त्यसको भैँसी। तर यो धेरै दिन टिक्दैन। हेर्नुहोस्, कुनै पनि तानाशाह धेरै दिन टिक्दैन,
भनेपछि यो सरकार चाहिँ अब धेरै दिन छैन।
यसको आयु धेरै दिन छैन हेर्नुहोस्। र यो पनि तपाईँको के हो त भन्दाखेरि दुईवटा खुट्टा टेकेको सरकार न हो, दुईवटा टाउको जोडिएको सरकार हो। यो सरकार एउटै सरकार त होइन नि, दुईटा एउटै सरकारले ल्याएको त होइन, यो त दुईवटा खुट्टा टेकेको विपरीत सिद्धान्त एक
अहिले सामाजिक सञ्जाल विधेयक चाहिँ पारित गर्न नसकेर अरू सानो सानो दलहरूलाई पनि सरकारले विभिन्न किसिमका तपाईँको चाहिँ प्रलोभनहरू देखाएर चाहिँ ल्याउने कोसिस गरिरहेछ होइन? यो तपाईँको चाहिँ बहुमत नपुगेको कारणले गर्दा। अनि अब के होला खासमा यो चाहिँ सामाजिक सञ्जाल विधेयक पारित होला त त्यसो भने?
होइन। यो सामाजिक सञ्जाल विधेयक पारित गर्न हुँदैन, यो सरकारले नि हेका राख्नु पर्यो। जनतामाथिको के अरे स्वतन्त्र अभिव्यक्तिलाई हस्तक्षेप के अरे प्रतिबन्ध लगाउनु मिल्दैन। र अर्को कुरा के छ भने त्यसमा गठजोड हुने साना साना दलहरूले पनि हेका राख्नु पर्यो। यस्तो चाहिने प्रतिगामी सरकारलाई सहयोग गर्नु हुँदैन भन्ने हेका राख्नु पर्यो। त्यो खोरमा बाघ पल्क्यो भने तपाईँको बाघले कालो बोको मात्रै खान्छु, खैरो खाँदैन, सेतो खाँदिनँ भन्दैन, सबैलाई खान्छ। त्यो कारणले गर्दाखेरि यो सामाजिक सञ्जाल विधेयक भनेको तपाईँको एउटा बाघ हो, त्यो बाघलाई खोरमा जानबाट तुरुन्त निषेधित गर्नुपर्छ।
ओके, अब पछिल्लो समयमा एकदमै सामाजिक सञ्जाल अथवा चाहिँ देश विदेशमा चर्चा पाएका बालेन शाह चाहिँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ। उहाँको जता चौतर्फी चर्चा छ, तर अहिलेका सरकारका केपी शर्मा ओली चाहिँ उहाँको एकदमै चर्को विरोध गर्नुहुन्छ। तपाईँलाई यो किन यो विरोध गर्नुको कारण के लाग्छ तपाईँलाई? महानगरका मेयरमाथि चाहिँ एकदमै खनिनुहुन्छ, कहिले के भनेर खनिनुहुन्छ, कहिले न्यु रोडमा चाहिँ के तपाईँ फुटपाथ बनाउने विषयमा होस् अथवा कहिले चाहिँ तपाईँको चाहिँ सिंहदरबारका कुरादेखि लिएर अथवा फोहोरका कुरादेखि लिएर विभिन्नमा चाहिँ उहाँहरूको टसल भइरहेको छ। यसमा तपाईँको के छ विचार?
बालेन शाह, हर्क साम्पाङ, यो हमाल, गोपी हमाल लगायतका मान्छेहरू यी नेपालका सुन्दर फुल हुन्, नेपालका परिवर्तन पक्षधर हुन्, नेपालका विकासकामी मान्छे हुन् र यिनीहरूले चाहिँ नि कुराले होइन काम गरेर देखाउने अठोट लिएका छन् र यिनीहरूले काम पनि गरिरहेका छन्।
गोपी हमाल।
त्यही काम अब केपी हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, उहाँले काम होइन कुरा गरेर देखाउनुहुन्छ।
र उहाँहरू काम गरेर देखाउनुहुन्छ। यसको अन्तरले गर्दाखेरि तपाईँको काम गर्ने र कुरा गर्नेमा त फरक भयो हेर्नुहोस्। र यही अन्तर द्वन्द्वले गर्दाखेरि तपाईँको यिनीहरूलाई दमन गर्ने, प्रतिबन्ध गर्ने, यिनीहरूले गरेका कामहरूलाई अवरोध खडा गर्ने सिलसिला चलाइरहेको छ।
होइन, पुराना नेताहरू चाहिँ नयाँ युवाहरूलाई चाहिँ देख्नै नसक्ने किसिमको एउटा माहौल भइरहेछ कि खासमा किन पुराना दलहरू चाहिँ नयाँ नेताहरूलाई अथवा नयाँ आउने युवाहरूलाई चाहिँ देख्न नसक्नु कारण के रहेछ खासमा?
हेर्नुहोस्, पुराना नेताहरूको एउटा रूढिग्रस्त सोच छ हेर्नुहोस्, किनभने उहाँहरूले काम नगर्ने, आएको बजेट राष्ट्रिय बजेटलाई कसरी मिलाएर कुन दुल्लाबाट हुन्छ कसरी हुन्छ मिलाएर चाहिँ भागभन्डा लगाएर खाने र तपाईँको 25% को काम गरियो भने 75 खाइदिने, 25 चाहिँ यसो चाहिँ छरे जस्तो गरिदिने, त्यो छ पुराना नेताहरूको एउटा सोच र संस्कार। र नयाँहरूको चाहिँ काम गर्नुपर्छ है, हामी काम गर्न आएका हौँ, हामीले जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्नुपर्छ, जनतालाई हामीले सन्तुष्टि दिलाउनुपर्छ भन्ने सोच भएको हुनाले त्यसमै विभेद भएको हुनाले पुरानाले नयाँलाई जहिले पनि हेपिरहेको अवस्था देख्छ।
अब के होला त? अब 84 पनि अब नजी नजी आउँदैछ। 84मा चाहिँ के लाग्छ तपाईँलाई, कुनै पार्टीले बहुमत ल्याउला अथवा नल्याउला, अथवा अहिलेकै पार्टीहरू चाहिँ त्यो समयमा बहुमत ल्याउला, अहिले एमाले काङ्ग्रेस माओवादी नै त्यो समयमा सरकार बन्ला अथवा चाहिँ नयाँ युवाहरू आउला, के लाग्छ तपाईँलाई?
अब देशले एउटा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता महसुस गरिरहेको अवस्था छ अहिले हेर्नुहोस्। र यी पुरानाहरूको सबैलाई हेरिसके, पटक पटक हेरिसके जनताले, देशलाई केही पनि
होइन, नयाँ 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 युवाहरू पनि त फेरि त्यही पुरानै तपाईँको चाहिँ धुलोसँग खेलिरहेको अवस्था छ। त्यही धुलो लागेको लुगा फेरि नयाँले पनि त्यही धुलो लगाएको लुगा लाउँदाखेरि त पुरानो जस्तै भइहाल्यो नि त, त्यही त अवस्था छ। अनि कसरी नयाँ कसरी परिवर्तन हुन्छ अब? तपाईँले भनेअनुसार त भएन।
हरेक युगमा एउटा महापुरुष जन्म हुन्छ हेर्नुहोस्,
त्यो महापुरुष चाहिँ को जन्मेला अब तपाईँलाई के लाग्छ?
कोही न कोही जन्म हुन्छ, नेपालमा जन्मिएको छ, त्यो अगाडि आउन बाँकी छ, त्यो तपाईँहरूलाई पनि थाहा हुन्छ। त्यो महापुरुष अगाडि आइसकेपछि हरेक युगमा तपाईँको फटाहाहरूको अन्त्य हुन्छ।
भनेपछि यो देशले अहिले चाहिँ महापुरुषको खोजीमा छ होइन?
हो, Absolutely right. हरेक देशमा फटाहरूको अन्त्य हुन्छ। हरेक समयमा एउटा पिरियडमा एउटा फटाले राज गर्यो भने त्यसमा फेरि अर्को एउटा सत्य पनि जन्म हुन्छ। यो शाश्वत सत्य हो र एउटा सत्य जन्म हुन्छ। यी 84को आशै नगरे हुन्छ यिनीहरूले हेर्नुहोस्, यी पुरानो दलहरूले
भनेपछि पुराना दल चाहिँ 84मा पत्ता साफ,
सबै मुट्टीमा मिल्छन् हेर्नुहोस्।
नयाँ आउँछन्, नयाँ मतलब को को जनताले पठाउँछ नि त।
नयाँ नयाँ जनताले पत्याउँछन्, किनभने जनता परिवर्तनकामी हुन्, परिवर्तनका पक्ष कामी हुन्। र
होइन, जनताहरू त तपाईँको चाहिँ नेताहरूले पैसाको बिटा दियो भन्दा फेरि त्यही नेताहरू चुन्न सक्ला नि त, के छ?
होइन, पैसा ठिक छ, पैसा जनताकै पैसा हो। म जनतालाई, म आदरणीय नेपालवासी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जनताको पैसा हो, तपाईँहरू हाम्रै ट्याक्स तिरेर उनीहरूले भ्रष्टाचार गरेर कुम्ल्याएको पैसा हो, थुपारेको पैसा हो, खाइदिनुहोस् पैसा। भोट तपाईँहरूलाई जसले भलो गर्छ, जसले राम्रो गर्छ त्यसलाई लगाउनुहोस्, पैसा खाइदिनुहोस्।
सम्भव छ त भने यो नेपालमा चाहिँ अहिले गरिबी छ होइन, मान्छेले खाना लाउन गाह्रो छ, यो अवस्थामा कसैले पैसाको बिटा दिन्छन् भन्दा त्यतातिर दौडेला नि त। अनि
होइन, नेताहरूसँग इथिक छ, नैतिकता छ?
नेताहरूमा त छैन त्यो त, अहिलेसम्म देखेँ होइन।
छैन। अनि ती नैतिकविहीन जनता के अरे नेताको पैसा खाँदा जनतालाई पनि कुनै चाहिँ अपराध लाग्दैन।
पैसा चाहिँ खाने भनेपछि तपाईँ पैसा चाहिँ खाने तर भोट हाल्दाखेरि चाहिँ राम्रो मान्छेलाई दिने भन्ने खोज्यो,
हो हो, होइन, पैसा दिन्छन् भने खाइदिने, तर भोट चाहिँ तपाईँहरूको भलो गर्ने, कल्याण गर्ने हो।
नयाँलाई नयाँ मान्छेलाई दिने भन्ने खोज्यो।
नयाँ मान्छेलाई, नयाँ मान्छे पनि चन्द्रमाबाट आएको होइन, मङ्गल ग्रहबाट खसेको होइन, यही तपाईँ हाम्रै छोरा नाति दाजुभाइ त हो नि।
यो सम्भव गर्ला नि त यो अहिलेका जनताहरूले, नेपालीहरूले?
सम्भव हुन्छ।
हुन्छ।
नेपालका जनता के अरे परिवर्तनकामी हुन् हेर्नुहोस्।
तपाईँ त अब एउटा उमेर खाइसक्नु भएको छ नि त होइन, त्यही त अब नयाँ आउने पुस्ताले चाहिँ यो देश राम्रो होस् होइन, यो देशमा भविष्य होस्।
हो,
आज हजारौँ मान्छेहरू विदेश गइरहेका छन्, हजारौँ लाखौँ मान्छेहरू विदेश गइसके, अझै जाने क्रम जारी नै छ होइन। यो अवस्था भयो भने त नेपालमा जनताहरू बस्ला नि त भने कि
होइन, यो विडम्बना हेर्नुहोस्, दुःखका साथ भन्नुपर्छ। आज +2 गरिसकेपछि हाम्रा हुनहार दाजुभाइ दिदीबहिनीहरू अथवा छोरा कर्णधार छोराहरू दिदी के अरे छोरीहरू
देशका कर्णधार भनौँ न, 18, 19, 20, 21, 22, 25 वर्षका युवाहरू चाहिँ आज विदेश गइरहेका छन्, देश छोडेर रोएर। तपाईँको चाहिँ आँखाभरि आँसु हुन्छ, आफ्नो तपाईँको चाहिँ जन्म दिने बाबुआमालाई आफ्नो देशलाई छोडेर जानुपर्दाको पीडा होइन, यो चाहिँ कसले बुझिदिन्छ भनेको?
यो उहाँ जो युवाहरू विदेश गइरहेका छन् तिनीहरू सहज स्थितिमा गएका होइनन्, बाध्यताको स्थितिमा गएका हुन्।
त्यो त बाध्यता छ।
यहाँ तपाईँको सरकारले एउटा बाटो बनाइदिएको भएदेखि, एउटा चाहिँ तपाईँको त्यस्तै खालको शैक्षिक वातावरण तयार गरिदिएको भएदेखि, त्यस्तै खालको तपाईँको रोजगारको वातावरण सिर्जना गरिदिएको भएदेखि नेपाल छोडेर, आमा बाउ छोडेर, दाजुभाइ दिदीबहिनी छोडेर कोही पनि जाँदैन थिए हेर्नुहोस्। तर यो बाध्यता बस गइरहेका छन्। यो चिजलाई होल्ड गर्नलाई अब नयाँ चिज आउनुपर्छ।
यो सिर्जना चाहिँ कसले गर्यो ठ्याक्कै भनिदिनुहोस् त।
अहिले भइरहेका विद्यमान राजनीतिक दलहरूबाटै भएको यो सिर्जना हेर्नुहोस्। उनीहरूलाई पटक्कै यो युवा शक्ति नेपालमा होस् र यो नेपालमै बसोस्, नेपालकै विकास र समृद्धिमा लागोस् भन्ने उनीहरूको चाहना छैन। उनीहरूले भत्वा बनाउने, रेमिटेन्स बेच्ने, नेपालका युवाहरूलाई बेचिरहेका छन् नि त।
रेमिटान्समा बाँचेको छ होइन हाम्रो देश।
यो त इन्डाइरेक्ट मानव बेचबिखन त हो यो
अब वर्षमा 6-7 खर्ब रेमिटान्स भित्रिरहेछ। अब रेमिटान्सकै भरमा चाहिँ नेता कार्यकर्ता पालिरहेको अवस्था छ। अनि यसले कसरी देश बन्छ?
हो। यही अवस्था हो भने अहिले तपाईँको
25 खर्ब ऋण भइसकेको छ नेपालको जनतामाथि चाहिँ 25 खर्ब ऋण छ अहिले विदेशी ऋण।
25 खर्ब ऋण छ। हरेक नेपाली जनतालाई, नेपाली जनता ऋणको भारले ग्रसित छन्। र यो किन यसरी ऋण छ भने तपाईँको मनी लोन्ड्रिङ भइरहेको अवस्था छ नेपालबाट। हेर्नुहोस्, नेपालबाट चाहिँ विदेशमा लगेर हाम्रा नेताहरूले पैसा राख्ने विदेशी ब्याङ्कमा र नेपाली जनतालाई धोका दिने होइन, यो त एउटा चाहिँ राष्ट्रघाती काम हो नि। नेपालको सम्पत्ति लगेर विदेशमा राख्नु भनिसकेपछि तपाईँको त सरासर राष्ट्रघाती काम गरिरहेका छन्। यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ ऋण बोक्ने, यिनीहरूले चाहिँ तपाईँको विदेशमा लगेर सम्पत्ति राख्ने
र यिनीहरूलाई नियन्त्रण गर्ने, यिनीहरूलाई चाहिँ क्र्याप झ्याप गर्ने कुनै पनि लिडरहरू जन्मिएन क्या सर खासमा।
जन्मिन्छ। हरेक युगको अन्त्य हुन्छ। मैले अहिले पनि रिपिट गरेको कुरा दोहोऱ्याइरहेको छु, म फेरि पनि भन्छु, यो जन्मिन्छ, यिनीहरूको अन्त्य हुन्छ, अन्त्य हुन्छ।
अन्त्य हुन्छ। ल, तपाईँलाई समय सम्मतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो। यो तपाईँको नेपाल सेट टेलिभिजन र तपाईँ सम्पूर्ण साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु।